राष्ट्रिय स्वतन्त्र पार्टीलाई अर्को सङ्कट आइपरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको नाम र चुनाव चिन्ह संशोधन गराइपाउँ भन्ने निवेदनसहित निर्वाचन आयोगमा उजुरी परेको छ। सिन्धुलीका युवराज सफलले सो निवेदन निर्वाचन आयोगमा दर्ता गराएका छन्। निर्वाचन आयोगमा यो निवेदन परिसकेपछि अब निर्वाचन आयोगले यो विषयमा कस्तो खालको आदेश गर्छ अथवा कस्तो खालको निर्णय दिन्छ त्यो भने हेर्न बाँकी नै छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी स्वतन्त्र नाम आपत्तिजनक रहेको र पार्टीको चुनाव चिन्ह घन्टी आपत्तिजनक रहेको भन्दै युवराज सफलले सो निवेदन दर्ता गराएका हुन्। यो निवेदन लिएर निर्वाचन आयोगमा युवराज सफल किन पुगे त? तपाईँ आज निर्वाचन आयोगमा पुग्नु भएछ, किन पुग्नुभयो युवराजजी?
म निर्वाचन आयोगमा किन गएँ भने राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टी राखिएको र पार्टीको नाममा स्वतन्त्र भन्ने शब्द राखिएको हुँदा यो चाहिँ स्वतन्त्र उम्मेद्वारहरूको चिरहरण गर्ने, स्वतन्त्र समूहहरूलाई ध्वस्त पार्ने ग्रान्ड डिजाइन भएको हुनाले स्वतन्त्र भन्ने शब्दको अर्थ बमोजिम उहाँहरूले चाहिँ काम गर्नुपर्ने ठाउँमा पार्टीको नाममा स्वतन्त्र झुन्ड्याएर अगाडि बढेको हुनाले त्यसको विरुद्धमा म सम्मानित निर्वाचन आयोगमा उजुरी गर्न गएको हुँ।
निर्वाचन आयोगले राष्ट्रिय स्वतन्त्र पार्टीलाई वैधानिकता दिएर त्यत्रो संसदमा मुलुकको राजनीतिमा चौथो ठुलो दल भएको देख्नु भएन तपाईँले?
मैले यहाँ तपाईँलाई चौथो दल हो कि तेस्रो दल हो, पहिलो दल हो, निर्वाचन आयोगले मान्यता दियो कि दिएन भन्ने विषय कुरा गरेको छैन। उसको पार्टीको नाममा स्वतन्त्र भन्ने शब्द जुन झुन्ड्याइएको छ त्यसप्रति मेरो आपत्ति हो।
स्वतन्त्र शब्द मन परेन भन्नाले वैधानिक भएन त्यो।
त्यो मिल्दैन। स्वतन्त्र भनेको एउटा के छ भने कुनै पनि पार्टी स्वतन्त्र हुन सक्दैन। पार्टी हुनको लागि विचार चाहिन्छ, सिद्धान्त चाहिन्छ, कार्यक्रम चाहिन्छ, सबै कुराहरू चाहिँ दस्तावेजहरू हुन्छ, त्यसको विचार, त्यसका पथहरू हुन्छन्। त्यसले गर्दाखेरि तपाईँको चाहिँ अब कुनै पनि हालतमा यो पार्टी स्वतन्त्र हुँदैन, होइन? पार्टीको कार्यक्रमहरू स्वतन्त्र रूपमा हुन सक्छन्, विचार पनि त्यसको स्वतन्त्र हुन सक्छ, नीति कार्यक्रम स्वतन्त्र हुन सक्छ, तर पार्टीको नाम स्वतन्त्र हुन सक्दैन। त्यसैले गर्दाखेरि चाहिँ मैले यसको विरुद्धमा केस गरेको हुँ। निवेदन दर्ता भएर अहिले राष्ट्रिय मिडियाहरूमा एउटा बहसको विषय बनेको छ।
हजुर।
त्यसैले गर्दाखेरि मैले स्वतन्त्र भन्ने शब्द चाहिँ तपाईँको हटाउन माग गरेको हुँ। यहाँभन्दा अगाडि पार्टी दर्ता हुँदै गर्दाखेरि पनि विभिन्न स्वतन्त्र समूहहरूले यसका विरुद्धमा निवेदन दिएका थिए। निर्वाचन आयोगले कसरी दर्ता गर्यो, के गर्यो, कसो गर्यो थाहा छैन। कसैको बच्चा जन्मियो, जन्मेपछि ठुलो भयो, बिहे गर्यो, पढ्यो भनेर भोलि त्यसको जन्म कसरी भएको रहेछ भनेर खोतल्न नपाउने, खोतल्न पाइन्छ। त्यही भएर निर्वाचन आयोगले तपाईँको दर्ता गरे पनि, चुनाव जिते पनि, जत्रो पार्टी भए पनि ठुलो कुरा भएन। स्वतन्त्र भन्ने शब्द उहाँले संशोधन गर्नुपर्छ। त्यसपछि घन्टी चुनाव चिन्ह जो बनाइएको छ तपाईँको चाहिँ बहुसङ्ख्यक हिन्दूहरूको चाहिँ एउटा आस्थाको केन्द्र रहेको, प्रत्येक बिहान घर घरमा घन्टी बज्छ, साँझमा पनि मन्दिरमा घन्टी बज्छ। अनि यस्तो धार्मिक आस्था बोकेको चिजलाई चाहिँ चुनाव चिन्ह बनाएर धर्मनिरपेक्षता मुलुकमा सङ्घीय के अरे तपाईँको चाहिँ जाँदाखेरि जो धर्मनिरपेक्षतामा विश्वास गर्छ सिद्धान्त चाहिँ, अनि पार्टीले चाहिँ अब घन्टी, हिन्दूहरूको घन्टी चुनाव चिन्ह राखेर हिन्दू धर्मावलम्बीहरूमाथि चाहिँ अपमान गर्ने काम गरेको छ। त्यसैले गर्दाखेरि यो घन्टी चुनाव चिन्ह पनि राख्नुहुन्न भनेर चाहिँ मैले माग गरेको।
चुनाव चिन्हमा त के आपत्ति भयो र युवराजजी? अब नाममा चाहिँ तपाईँले आपत्ति जनाउनु भयो होइन?
होइन, आपत्ति छ त मलाई आपत्ति छ भने तपाईँलाई नभएर भयो भने तपाईँ को हो भने? तपाईँ रास्वपाको कुनै अधिकारी हो न कुनै त्यसको सभापति हो तपाईँ, न सांसद हो, तपाईँ मिडिया हो नि। मैले जे भनेको छ त्यही लेख्नुहोस् तपाईँले, होइन?
हो।
मलाई आपत्ति छ नि त, मलाई आपत्ति भयो।
अब के जवाब पाउनुभयो निर्वाचन आयोगबाट? कस्तो खालको प्रतिक्रिया पाउनुभयो तपाईँले?
निर्वाचन आयोगले मेरो निवेदनलाई उच्च सम्मानका साथ ग्रहण गर्यो। निर्वाचन आयोगले दर्ता गर्नलाई आवश्यक ठान्यो। मलाई लाग्छ निर्वाचन आयोगले ढिलो चाँडो यो निर्णय गर्छ। यदि निर्वाचन आयोगले त्यो निर्णय गर्दैन भने निर्वाचन आयोगको निर्णयको विरुद्धमा सम्मानित सर्वोच्च अदालत जान्छु। त्यसपछि यसको पार्टीको नाम र चुनाव चिन्ह संशोधन गराउँछु।
राष्ट्रिय स्वतन्त्र पार्टी मुलुकको चौथो ठुलो शक्तिका रूपमा स्थापित छ। पार्टीका सभापति रवि लामिछाने यति बेला सहकारीको रकम अपचलनको विषयमा कारागार जीवन बिताइरहेका छन्। यही बेला पार्टीका विभिन्न प्रकरणहरू सार्वजनिक हुने क्रम जारी नै छ। उपसभापति डिपी अर्यालको केही समय अगाडि एउटा प्रकरण बाहिरिएको थियो, सँगसँगै अन्य केही प्रकरणहरू पनि बाहिरिने क्रम जारी छ। यस्तो अवस्थामा रास्वपाको भविष्यमाथि पनि थप प्रश्नहरू खडा भइरहेका छन्। विभिन्न यस खालका गतिविधिहरूले पार्टीको अबको गतिविधि कसरी अगाडि बढ्छ, सँगसँगै पार्टीले अहिले हस्ताक्षर अभियान पनि सञ्चालन गरिरहेको छ। यही बीचमा विभिन्न टीका टिप्पणीहरू पनि भइरहेका छन्। यसले गर्दा पार्टीको भविष्य चौतर्फी रूपमा समस्यामा रहेको राजनीतिक बजारमा विश्लेषण भइरहेको छ।